हेलो एभ्रिवान, नमस्ते, welcome back to my another vlog. केटा, आज चाहिँ म काठमाडौँ छु नि त होइन, अनि त्यसपछि काठमाडौँका केही ठाउँहरूमा, बिजी एरियामा दिनमा चाहिँ ट्राफिकहरू कस्तो हुन्छ त, त्यो कुरा देखाउने कोसिस गर्नेछु है। मैले केवल दुई तिन ठाउँको सीमित, काठमाडौँलाई दुई तिन ठाउँ हेरेर मात्रै जज गर्न त मिल्दैन, तर मैले सीमित दुई तिन ठाउँको मात्रै भिडियोलाई क्याप्चर गर्न पाएको छु आजको भिडियोमा चाहिँ। अर्कोचोटि कुनै दिन म काठमाडौँलाई रातिमा कस्तो देखिन्छ त्यो पनि देखाउने कोसिस गर्ने नै छु। आजलाई चाहिँ दिनमा काठमाडौँको हालत कस्तो हुन्छ त त्यो हेरौँ है त। जाँदा जाँदै आज मङ्गलबार पनि, अनि आज बजरङ्गबलीको पूज्य दिन, त्यसैले कृपया हाम्रो बजरङ्गबलीलाई जय हनुमान लेखेर जान सक्नुहुन्छ। आज हनुमानजीको दर्शन गर्न लागि सक्नुहुन्छ। Okay, let's go, video start गर्न लागि है त।
जो सच्चे दिल से ध्यान लगाते हैं इनके।
सबैजनाले चाहिँ होइन हनुमानजीको अब दर्शन पनि गरिसक्नुभयो र अब चाहिँ हामी भिडियो स्टार्ट गर्छौँ है त। Let's go guys. यार यो चाहिँ त्रिपुरेश्वर है त। यो चाहिँ त्रिपुरेश्वर ए होइन के अरे थापाथली है गाइज। गाइज ल म चाहिँ अब भिडियो बनाएर फर्किसकेँ होइन। थोरै मैले समेट्न सक्ने ठाउँहरूलाई समेटेको छु। दिनमा काठमाडौँ कस्तो देखिन्छ, भिडभाडमा काठमाडौँ कस्तो देखिन्छ भन्ने भिडियो देखाएकै छु होइन। अब भिडियो राम्रो लागेछ भने लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब गर्न नछुटाइदिनु होला। आजलाई चाहिँ भिडियो छोटो केही ठाउँलाई मात्र समेटेर भयो, किनकि तपाईँहरूलाई थाहा छ म ड्राइभर हो होइन। अनि पेट्रोल बढेर 200 रुपियाँ पुगिसकेको छ, अनि भिडियो बनाएर हिँड्नलाई त साहुले मारिहाल्छ फेरि सधैँ त होइन। त्यही त गाह्रो छ नि त। अनि यसो फ्री टाइमलाई सदुपयोग गरौँ भनेर भिडियो बनाइदिइहालेँ। अब मैले चाहिँ साउभित्र हो नि त, छाडी हानिदिएको नि त, के हो के त। ल, see you again, bye bye guys.